माथि।
कार्यवशतः कारणले पनि आफ्नो जहाँ आफूलाई सहुलियत लाग्छ त्यहाँनिर बस्न चाहेको।
बरु स्लो होस्, काम चाहिँ परिपक्व होस्,
काम गर्नुपर्छ। यो चेतनाको एउटा स्तरलाई पनि मापन गरिन्छ यसले, होइन? देशप्रति गरिने योगदान, देशलाई दिने आफ्नो हामीले गर्नु।
हो, त्यो भन्दा भन्दा गमराङ्ग लगाएर त्यहाँ पुर्नु पर्छ है मसला।
ल है, धमाधम यति बेला welcome ट्रस्टलाई जोगाउनको लागि प्लम गाह्रो के भन्ने रहेछ यसलाई चाहिँ, यो गाह्रो लगाउने काम धमाधम भइराखेको छ। ल है, एकचोटि हो है भनौँ त। ल है, के झर यहाँ, के झर हो यहाँ, के हो यो? माथिबाट झारेछ नि त साथीहरूले फ्रेम। ल दर्शक महानुभाव, यति बेला निकै नै गति लिइसकेको छ ढलाईले। ल है, ल है, ल तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ के झर हो।
झार्ने पठाउन भयो ल। दिपेश भाइ
हजुर,
सुटुक्क भनिदिनु है, म थाकेको छैन भनेर।
ल हा हा हा, ल हाम्रो दाइ यो निकै उस्तै मान्छे त्यहाँ बस्दाखेरि रिङ्गटा छुटेर चाहिँ ढल्न पनि सक्छ होइन, त्यहाँ गजबले बस्नु भएको रहेछ उहाँ चाहिँ।
होइन, यो 60 वर्षसम्म, अब 50 पुग्यो कि मेरो भाइ, 60 वर्षसम्म चाहिँ रिङ्गटा चल्दैन कि भनेर। किनभने पहिला गोबर मलको के अरे अर्ग्यानिक खाने खाएको ढिँडोहरू, त्यसले धेरै काम गर्दो रहेछ भनौँ न।
हजुर, हो हो, पक्कै पनि पक्कै पनि, अह हो
ढिक्के नुन खाइयो होइन। अनि तपाईँको बेलटारबाट दुईचोटि नुन बोकेर लग्यो ढाकरमा, त्यो एउटा अलरेडी त्यो शक्तिहरू हुँदो रहेछ क्या तपाईँको शरीरमा गरिराख्यो भनेदेखि।
छ, हो हो हो
अब जस्तो कि यहाँ अहिले यति धेरै श्रमदाताहरू आइराख्नु भएको छ नि, उहाँहरूले अब तपाईँ घरमा बसिरहेको भए मोबाइल मात्रै चलाइराख्नुहुन्थ्यो, त्यो शरीरलाई एक्सर्साइज हुँदैन थियो।
हो, हुँदैन थियो,
अहिले तपाईँ चाहिँ यसो ढुङ्गा दिइराख्नुपर्छ, मेसिन तपाईँ चलाइराख्नुपर्छ, तपाईँको बालुवा के के बोकिराख्नुपर्छ, अलरेडी तपाईँ चाहिँ त्यो एक्सर्साइज भयो नि त होइन।
भयो भयो,
यो एक्सर्साइजले चाहिँ तपाईँ चाहिँ पछिसम्म चाहिँ तपाईँको त्यो उमेरलाई चाहिँ भनौँ सहयोग गर्दो रहेछ क्या।
हो
त्यो भएकोले गर्दाखेरि जो पनि अब तपाईँ चाहिँ नि जिममा तपाईँ चाहिँ पैसा तिरेर ड्याङ ड्याङ के अरे डम्बरहरू उठाउनुपर्छ, यहाँ तपाईँको बिना पैसा हेर्नु त त्यो ढुङ्गा उठाउँदाखेरि तपाईँ चाहिँ अलरेडी शक्ति आयो,
ओ हो त, हो हो हो। हेर्नुहोस् त, यहाँ विकास पनि भयो, त्यहाँ त उल्टो पैसा पनि तिर्नु पर्यो,
विकास पनि भयो। तपाईँ चाहिँ भन्छ नि इतिहास, हजुर यो तपाईँको इतिहास हो।
त्यो पसिनाको खेरा पनि गयो।
जति पनि यो श्रमदाताहरू आउनु भएको छ नि, 5 दिनदेखि जो 6 दिन तपाईँ चाहिँ आउनुहुन्छ उहाँहरूको तपाईँ चाहिँ इतिहास किनेर पाइन्छ?
पाइँदैन, हो, कमाउने हो,
पाइँदैन होइन। इतिहास त कमाउने हो, के अरे आफ्नो के अरे तपाईँ चाहिँ होइन जो अहिलेसम्मको तपाईँ चाहिँ इतिहासहरू किनेर बनाएको होइन नि त, होइन, गरेर तपाईँ चाहिँ होइन भोगेर होइन, अनि त्यो तपाईँ चाहिँ ग्राउन्डमा तपाईँ चाहिँ खटेर चाहिँ तपाईँको इतिहास छ नि त अहिलेसम्म होइन।
छैन छैन, त्यो त गरेर लडेर भोगेर होइन, छ छ छ,
किनेर त तपाईँ चाहिँ करोड बसी बसी करोडौँ खर्च गरेर नि तपाईँ चाहिँ इतिहास त पाइँदैन नि किनेर।
पाइँदैन पाइँदैन,
त्यो भएकोले गर्दाखेरि यहाँ अहिले हाम्रो जति पनि श्रमदाताहरूले इतिहास रच्दै हुनुहुन्छ, इतिहास कमाउनु हुँदैछ।
हो हो हो, पक्कै पनि। अहिले चाहिँ हाम्रो जस यो मिक्सर चलेको छैन होइन, अहिले यता ढुङ्गा हाल्नुपर्ने भएर
यो तपाईँको चाहिँ नि भनौँ न प्राविधिक भाषामा चाहिँ तपाईँ चाहिँ नि थुप्रै हुँदो रहेछ भाषा। अब के अरे प्लम कंक्रीट वाल है, अनि यो भाषाहरू हामी साथी बुझिँदैन। प्लम कंक्रीट वाल होइन, अर्कै खालको हुँदो रहेछ।
अनि तपाईँको यो क्युरिङ भनेको तपाईँको यो अब यो बनिसक्छ नि, पानी हाल्नु चाहिँ क्युरिङ रहेछ नि।
पानी हाल्नु पर्यो। के ओहो हो,
भाषा बुझ्दै गइँदैछ बिस्तारै बिस्तारै होइन। तपाईँ चाहिँ काम गर्दै गएपछि तपाईँ चाहिँ अब लगभग लगभग हाम्रो श्रमदाताहरू ठेकदार चाहिँ होइन, मिस्त्री चाहिँ लगभग लगभग बन्नु बन्नु लागेको छ।
ठेकदार चाहिँ हुन लागि छैन भनेपछि कहाँ?
ठेकदार चाहिँ होइन, मिस्त्री चाहिँ
ए सरी, मिस्त्री चाहिँ
यहाँ अहिले जस्तो कि हाम्रो ठेकदारहरू कोही पनि हुनुहुन्न, हाम्रो मिस्त्री साहबहरू दुईजना हुनुहुन्छ। उहाँहरूकै अब यहाँ हामीलाई तपाईँको चाहिँ प्राविधिकले आएर यो यसरी गर्ने भनेर तपाईँ देखाइदिनुहुन्छ। नक्सा त मलाई हेर्नु पनि आउँदैन अझै पनि होइन। अनि मिस्त्रीहरूको हाम्रो मिस्त्री साहबहरूको भरमा हामीले तपाईँ चाहिँ टक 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 कामहरू दिँदैछौँ सर।
पक्कै पनि दर्शक महानुभाव, यहाँ कतिजना मिस्त्री लागिराख्नु भएको छ भन्ने विषयमा पनि मैले जानकारी गराइसक्नु भएको।
अब मेसिनमा लाग्दा पनि भयो नि त, दुईजना भाइहरू एकछिन मेसिनमा आउनु त।
ल,
सत्य भाइ चाहिँ एकदम गुणस्तरीय, किनभने अल्गो छ मेसिनमा ऊ लाउनु के बालुवा लाउनु के गुणस्तरीय
काम अनुसारको काम, नाम अनुसारको काम गर्नु पर्यो नि त होइन?
काम छ।
छ।
तपाईँको चाहिँ नि त्यो अहिले श्रमदानमा गुणस्तरीय के अरे काम हुँदैन भनेर जुन केही समुदायहरू भनौँ न, सबैले होइन फेरि केही समुदायले भनेछ नि, तर तपाईँको चाहिँ यहाँ तपाईँ श्रमदानको लागि चाहिँ मेसिनको लागि चाहिँ यो तपाईँको चाहिँ यो उठाउनुको लागि चाहिँ हाम्रो सत्य भाइ चाहिँ एकदम गुणस्तरीय।
हो हो हो, पक्कै पनि उहाँको कामले मागे अनुसारको ज्यान छ र नाम पनि सत्य, काम पनि उहाँले सत्य नै गरिराख्नु भएको छ साथीहरू। ल, कसरी यहाँ
रिमालुङ हजुर, रिमालुङ माथि।
प्लम कंक्रीट ढलाई वाल कसरी लाइन्छ भन्ने विषयमा चाहिँ तपाईँहरूलाई म यहाँ देखाउँछु। म पहिला मसला हाल्नुपर्ने रहेछ, त्यस पछाडि भने चाहिँ ढुङ्गा लाउनु पर्ने रहेछ, त्यस पछाडि फेरि मसला, अनि मसला हालिसकेपछि फेरि ढुङ्गा, यो चाहिँ नि यसरी रहेछ। ल हेर्नुहोस् त मानव, अनि साइड साइडबाट चाहिँ यो फर्मले चाहिँ नि पार्टिसन गरेको छ। यस्तो छ है, तपाईँहरूले हेर्नुहोस् है। ल, यो प्लम कंक्रीट वाल कस्तो हुन्छ भने
मेयर साहबले 16 प्रयोग भएछ स्ट्याटस लाउनु भएको, म पढेँ। आओ आओ टन्टलापुर घाममा दिनभरि सिमेन्टको मसला बोकेर आओ भनेर भन्नुभएको
होइन, कसले लेख्नु भएको स्टाटस हो यो?
यो
मेयर साहबले।
मेयर साहबले लेख्नु भएको हो?
हजुर, आओ आओ टन्टलापुर घाममा दिनभरि सिमेन्टको मसला बोकेर जाऊ।
म भन्छु हो, त्यो भन्ने मात्रै काम नके लगाएर त्यहाँ पुर्नु पर्थ्यो मसला। 3 मिक्सर जति लगाउनु पर्थ्यो।
ल ल, मेयर साहबले भर्खरै स्टाटस लेख्नु भएछ अरे, त्यो स्टाटस पनि हाम्रो ज्ञान दाईले चाहिँ नि यति बेला पढेर हामीलाई सुनाउँदै हुनुहुन्छ। मेयर साहबको स्टाटसको निकै चर्चा भइराखेको छ है साथीहरू यहाँ।
सानो टिकटकमा पैसा कमाएको छ त अन्त।
सबै मन पर्छ अरे।
आओ
ल ल, यसरी यसरी चाहिँ नि तपाईँको ढुङ्गा, अनि ढुङ्गा हालिसकेपछि फेरि पुनः फेरि यहाँ मसला लगाइनेछ।
मेसिन
एक चरण भयो अब यति हो।
त्यो मसला लगाइसकेपछि फेरि ढुङ्गा लगाइनेछ है। ल, यहाँ झार्ने बेला हुन आँटेछ। यहाँ तल ढुङ्गा बिछ्याउँदै हुनुहुन्छ उहाँहरूले। बेला भएको छैन अरे, धमाधम ढलाई हुँदैछ। यहाँ हेर्नुहोस् है साथीहरू, यति बेला मिक्सरले यसरी खोलिराखेको छ भने यहाँ कुन्दन दाईले ड्राइभर हो। प्लम कंक्रीट वालको लागि चाहिँ नि यति बेला कुन्दन दाईले ल
कस्तो लाग्यो त, पानी हाल्नु, पानी हाल्नु यहाँ।
भयो भयो भन्यो भने कसैले फेरि नरोकिहाल्नुहोस् है, यो सबै फाल्नुपर्छ। ल ओहो, ल, निकै हौसलाका साथ यति बेला यो प्लम कंक्रीट ढलाई, वालको ढलाई गर्ने काम भइराखेको छ यहाँ।
खेला हेर्नु आउनु है साथी हो।
दाजु, यो तपाईँको गाडी जतिको सजिलो छ कि छैन?
हजुर, एकदम रमाइलो छ हौ। मन त हो, मनले भयो सब मन त सजिलो मन छ नि अप्ठ्यारो।
अहिले ड्राइभरको काम गर्दै हुनुहुन्छ।
है एकदम फुर्ती। आज चिटिक्क अलिक परेको हुँदैन ड्राइभरहरूको।
यो कहाँदेखि यो चिटिक्क परेर आउनु भएको छ आज? यो चिटिक्कै पर्नुको कारण चाहिँ के हो?
आज उहाँ त्यो तल थियो नि प्रोग्राममा, आज एउटा प्रोग्राम थियो तल मेयरको, त्यो के पो हौ भन्नु, म रोजगार मेलामा जानुपर्ने थियो।
यो के थियो? धरान रोजगार मेला।
अनि त्यहाँ चिटिक्क परेर गएर आएको, फेरि यहाँ केटाहरू आएको देखेर माया लाग्छ, सुरु गरिहाल्यो। त्यहाँ पनि गऱ्यो, अस्ति अतिथि भयो, अतिथिमा गयो, निकै राम्रो दामी भयो।
हजुर, दामी भयो।
तिमी आएन, सानो चित्त दुख्यो।
आएँ नि म।
कहाँ आयो? त्यहाँ आयो। बुढोले राम्रो भाषण दियो नि त, गजबको दियो है।
ल, अहिले तपाईँ यो ड्राइभरमा हो?
यो चाहिँ किनभने नि, अब यही देशमा म काम गर्थेँ, त्यो चाहिँ फेरि मलाई काम गरेर अर्काले गरेपछि गर्नु मन लाग्छ। अनि ड्राइभर अलिक सजिलो छ यो,
तपाईँको कार गुडा जस्तो हुन्छ यो।
अलिक गाह्रो छ,
अहिले कुन्दन दाजुले चाहिँ यो आफ्नै कार सम्झिएर
हाइड्रोलिक नभएको जस्तो गाह्रो क्या। आफ्नै घरको सम्झेर प्लम्बिङ, आफ्नै घर
यो चाहिँ नि ह्यान्डलिङ गर्दै हुनुहुन्छ।
पावर स्टिङ नभएको जस्तो क्या, पावर स्टिङ नभएको जस्तो भइरहेको छ क्या।
हो हो
पावर स्टिङ भएको चाहिँ खकुलो हुन्छ, यो चाहिँ गाह्रो छ क्या, अलिक साह्रो छ।
हो। ल है साथीहरू, यति बेला हाम्रो अस्मिता बहिनी इटहरीबाट आएर सघाउँदैछिन्।
हजुर, अहिले धरानमै छु।
उहाँलाई एकदमै छड्के सलाम गर्न चाहन्छु म।
धन्यवाद।
इटहरीबाट धरान आउनुभएको कति भयो त?
15, आज कति गते?
आज त
11 गते है, 22 दिन भयो।
ल 22 दिन भइसक्यो।
हजुर,
किन इटहरी टाढा भएको हो?
धरान नजिक बस्न मन लागेको,
त्यही त, इटहरी टाढा भएर धरान नजिक बनाउनु खोज्नु भएको
मलाई धरान मन परेको कि
हो? हो। ल, यहाँको
इटरी मन नपरेको भनेको होइन। आफ्नो कार्यव्यस्तताको कारणले पनि आफ्नो जहाँ आफूलाई सहुलियत लाग्छ त्यहाँनिर बस्न चाहेको।
ए भनेपछि
हजुर,
धरान ठाउँ मन परेको हो कि सहर मन परेको हो कि धरानमा बस्ने मान्छे मन परेको हो कि धरानमा बस्ने त्यस्तो स्पेसल व्यक्ति मन परेको के हो यो रसिया चाहिँ कुनी
धरानको मलाई काम मन परेको,
हो?
धरानको मलाई काम मन परेको। अनि त्यति मात्रै नभएर अहिले यो समितिभित्र पनि भएको कारणले गर्दाखेरि समय दिनपर्ने।
यो समितिमा तपाईँ हुनुहुन्छ?
हजुर,
ए, निर्माण समितिमा पनि हुनुहुँदो रहेछ उहाँ अस्मिता चामलिङ बहिनी।
अर्कोचोटिबाट चाहिँ अलिक हाइट पनि बढाएर आऊ है साथी, यो मेसिनमा काम गर्नुलाई चाहिँ
अनि समितिभित्र पनि भएको कारणले गर्दाखेरि अब
काठ,
होइन।
कार्यभार लिइसके पछाडि निभाउनु नि पर्दो रहेछ होइन।
प्याज
उहाँले के भन्नुहुन्छ, काठको खुट्टा बनाउने बेला भयो,
लसुन पऱ्यो कसलाई कसलाई, प्याज पऱ्यो कसैलाई कि। समीर भाइ यता आऊ त, यहाँ आउने आऊ।
एक बित्ता जति त खुट्टा तन्काएरै उभिन्छु नि यहाँ।
तर काठको खुट्टा लाउनलाई पनि एउटा उखान छ नि, काठको धन
एकचोटि यो मेसिनको लागि लाइकदार चाहिँ यता दुईजना मात्रै छ है, यता हौ मेरो आवाज।
काठको खुट्टा सासाको धन।
एकचोटिमा दुईजना मात्रै लायकदार चाहिँ हुँदो रहेछ यहाँ मेसिनको लागि।
हो, अगाडि चाहिँ
मलाई
अगाडि त झन् लायकदार सानो सानो मान्छे पनि भित्रभित्र ठ्याक ठ्याक दिनु पऱ्यो नि।
एउटा कुरा विचार गर्नु कि ठुलो ठुलो ढुङ्गाको मात्रै पर्खाल दह्रो हुँदैन, सानो ढुङ्गा नभएसम्म।
तर उहाँ खदिली हुनुहुन्छ नि त फेरि।
सबैभन्दा मेन कुरो चाहिँ मुनिबाट के भन्छ त, ठुलो ढुङ्गालाई टेका दिने हुन्छ के,
हामीलाई थाहा छ खोर्सानी जिरे भए पनि कति पिरो हुन्छ भन्ने कुरा।
चेक ढुङ्गा चाहियो नि होइन,
चेक ढुङ्गा हो के। त्यो भएको कारणले गर्दाखेरि ठुलो मान्छेको मात्रै काम छैन यहाँ।
ठुलो ढुङ्गाले कर्नरमा पनि त काम लाग्छ नि।
हो त। अनि
फेरि फेरि अर्को सुरु भयो।
चौकस दिनलाई चाहिँ यो ढुङ्गा
कुन्दन दाईको ड्राइभिङ आज हुँदैछ।
ल ड्राइभर
पहिलाको
आज यो के अरे मिक्सर ड्राइभर हो।
आज अघि भन्दै हुनुहुन्थ्यो आफ्नै गाडी जस्तो लागिरहेछ भन्दै हुनुहुन्थ्यो। ल है चल्दैछ साथीहरू। राजकुमार सर
हजुर सर, हजुर
कस्तो भइराखेको छ?
तपाईँको यो विकासको काममा नि जतिसुकै गाह्रो भए पनि एकदम रमाइलो हुँदो रहेछ क्या, त्यसलाई गाह्रो महसुस हुँदैन।
हो
विकास भन्नु बित्तिकै सजिलो हो क्या।
हजुर हजुर। तलतिर हाम्रा मिस्त्री चाहिँ कतिजना हुनुहुन्छ अहिले?
मिस्त्री 4 जना होइन, अरू सबै श्रमदाता
अरू सबै श्रमदाता, फ्रीमा काम गर्ने हो, श्रमदान गर्नेहरू,
फ्रीमा श्रमदान गर्ने, सशुल्क भन्दा तपाईँको निःशुल्क काम गर्नेहरू हामी श्रमदाता धेरै श्रमदान गरिरहेका छौँ।
दान गर्नेहरू, श्रमदान, पसिना दान गर्ने होइन?
त्यसमा पनि तपाईँको यो श्रम संस्कृति पार्क जस्तो कोही तपाईँको अस्ति 2082 सालको नयाँ वर्षमा पनि तपाईँको 2,85,000 समथिङ सङ्कलन, राजस्व सङ्कलन गर्न सफल भएको एउटा पार्क, त्यसमा पनि त्यो ऐतिहासिक पार्कलाई, पार्कभित्र रहेको यो welcome toss र यो पुल
ऐतिहासिक पार्क हो, फ्लावर ब्रिज
ब्रिज, फ्लावर ब्रिजलाई जोगाउनको लागि सम्पूर्ण हामी स्वतन्त्र नागरिक समाज र विकास चाहनेहरू चाहिँ यहाँ उपस्थित भएर यो श्रमदान गरिरहेका छौँ। यो महत्त्वपूर्ण कामको लागि अब तपाईँ हामी सबै जुटिरहेका छौँ भनौँ न।
हो।
पत्रकार, तपाईँको श्रमदाता, त्यहाँदेखि मिस्त्रीदेखि लिएर टेक्निसियनहरू हुन्छन् नि त, विभिन्न व्यवसायमा व्यवसाय गर्ने मान्छेहरू सबै यो कामको लागि, विकासको कामको लागि जुटिरहेका छौँ। त्यही भन्न चाहेँ मैले।
Thank you so much, धेरै धेरै धन्यवाद,
ल यहाँहरूलाई, यहाँ यो मिडिया हेरिरहनु हुने सम्पूर्ण देश विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइहरूलाई पनि यो भन्न चाहन्छु कि अब कसैले श्रमदान दिन्छन्, कसैले अब आर्थिक, भौतिक, नैतिक सपोर्ट गर्नुहुन्छ। यहाँहरू सबैलाई पनि म के भन्न चाहन्छु भने एउटा न एउटा सहयोगमा तपाईँ हामी विकासको कामको लागि जुटौँ भनेर विनम्र अनुरोध पनि गर्दछु।
धेरै धेरै धन्यवाद।
मेरो नाम चाहिँ राजकुमार श्रेष्ठ, स्वतन्त्र नागरिक समाज, धरान 1 शिखर टोल, धरान 1 1, धरान 1 शिखर टोल।
13 धरान 13। अह सम्पूर्ण दर्शकबिन यति बेला तपाईँहरू पनि आउनुहोला, यो विकासको काममा जोडियौँ सबैजना। यो विकास भन्ने कुरा प्रत्येक नागरिकले आफ्नो ठाउँबाट चाहिँ थोरै समय निकालेर श्रम दिन सक्यौँ भनेदेखि थुप्रै विकास गर्न सक्छौँ र त्यसको निकै महत्त्वपूर्ण हुन्छ भन्ने कुराको ज्वलन्त उदाहरण हामी श्रम संस्कृति पार्कलाई पनि हामी पछिल्लो समय लिन सक्छौँ कि एक दिनमा मात्रै पनि कति आम्दानी गर्न सक्यो भन्ने खालको कुरा पनि यति बेला हामीलाई सुनाइसक्नु भएको छ। भने यसरी आजको दिनमा हामी यो welcome ट्रस्टमा छौँ भने हाम्रो मणिराज राई धरान 5बाट हुनुहुन्छ।
नमस्कार हजुर। हजुर
आज अलिक काम कम हो कि अथवा काम चाहिँ बढी भएको कि के हो?
यस्तो छ, यो काम अलिक स्लो गर्नुपर्ने स्थिति नै छ कि।
ए
अब कंक्रिट हो होइन, ढुङ्गा पनि हाल्नुपर्ने हुन्छ, अनि सिमेन्ट पनि अब त्यही अनुसारको मसला पनि हाल्नुपर्ने हुन्छ।
ए
त्यसले गर्दाखेरि यो हाम्रो श्रम संस्कृतिलाई चाहिँ अब यो मजबुत बनाउनुको लागि चाहिँ यसलाई चाहिँ संरक्षण गराउनुको लागि यो हाम्रो तटबन्धन हो होइन। त्यसले गर्दाखेरि यसलाई चाहिँ एकदमै बरु स्लो होस्, काम चाहिँ परिपक्व होस्, अर्जिनल कहिले पनि यसलाई चाहिँ यो खोलाले कहिले पनि दबाब नदियोस् कि यता भित्रतिर आफ्नै बाटो खेदियोस् भन्न चाहन्छु म चाहिँ यो खोलालाई पनि एकदमै।
ओरिजिनल होस्। ओहो हो, पक्कै पनि हामी स्वस्तिका चोकमा जुटि नै रहेका छौँ। पछिल्लो समय कोका खानेपानी योजना सफल भइसकेपछि होइन, र थप त्यहाँभन्दा अन्य ठाउँ पनि हाम्रा विकास योजनाहरू चलिरहेका छन्, हामी श्रम गरिरहेका छौँ, बनिरहेका छौँ, होइन?
हजुर हामी त किनकि अब श्रम अभियान, सामाजिक अभियानताको नाता हैसियतले पनि हामी सम्पूर्ण धरानवासीलाई पनि आह्वान पनि गर्दछु होइन, देश कसरी माथि उठाउने र धरानलाई समृद्धि कसरी बनाउने भन्ने एउटा सबै सम्पूर्ण धराने जनता पनि लाग्नुपर्छ होइन। त्यसै सँगसँगै हामी श्रमदानबाट के हुँदैन भनेर भन्छ। श्रमदान कति मान्छेहरू चाहिँ एउटा होइन श्रमदान किन गर्नु पर्यो भन्ने एउटा आवाज पनि छन् कोही कोही मान्छेको। र त्यो स्ट्यान्डबाजी भनेको अब त
स्टन्टबाजी हो भन्छन् नि त्यसो त। हर्क साम्पाङलाई हाडाङ हुडुङ चाहिन्छ, हा हु हो चाहिन्छ।
हजुर अब हुनुपर्ने नै त्यसरी नै हो क्या। त्यसरी भएन भने त साँच्चीकै एउटा आन्तरिक भित्रै भित्रै लुकीछिपी काम गरेको राम्रो हुँदैन।
सिरियस भएर काम गरेको नि त मजा आउँदैन होला नि त, होइन?
मजा आउँदैन, त्यो त एकदम सिरियस।
काम गर्ने, हाँसखेल मतलब हाँस्ने, गाउने, नाच्ने, रमाइलो गर्ने होइन
हजुर, मान्छेले ऊर्जा चाहियो नि त होइन, मन पराउँदैन, ऊर्जा चाहियो मान्छेले एकदमै।
चाहियो, कामै मात्रै मन पराउँदैन नि, होइन?
के काम गर्दैछु होइन भन्ने एउटा मानसिक चेतना पनि हुनु पर्यो र म चाहिँ एउटा खुसी प्राप्त गर्दै म काम गर्दैछु भन्ने एउटा चेतना पनि हुनु पर्यो।
ओहो
त्यसै कारणले गर्दाखेरि यो हाम्रो अहिले धरानमा श्रम अभियान पनि एकदमै तीव्र गतिमा चलेको हो र अझै चाहिँ नि यो श्रम अभियानमा चाहिँ नि गाउँ टोल पनि हामीले तीव्र गतिमा सुरु गर्नुपर्छ। आफ्नो गाउँ आफै बनाऊ भन्ने योजना पनि हामीले चाहिँ भिजन पनि ल्याउनुपर्छ। र अब कस्तो हो भने हामी जति पाखा पखेर मात्रै श्रमदान गर्ने भनेर मान्छेहरूको चाहिँ एउटा होइन चेतना होला होइन, तर त्यो सन्देश पनि छन्। तर त्यो मेरो सन्देश चाहिँ कस्तो हो भने गाउँ पाखामा मात्रै श्रमदान गरेर पनि हुँदैन, हामी बजार सिटीमा पनि आवश्यक अनुसारको हामी श्रमदान गरेर विकास गर्नुपर्छ। त्यसले गर्दाखेरि खानेपानी पाइप भनेको हामी र त्यो भनेको भिर पाखा पखेर एउटा जनमासको मान्छेको आवश्यक भएको हुनाले त्यहाँ चाहिँ एउटा जरुरी थियो श्रमदान। र त्यही श्रमदानको भिजन लिएर चाहिँ अहिले हामीले गाउँ टोल विकास, सिटी एरिया, बजार एरिया पनि हामीले त्यो एउटा आवश्यक कहाँ कहाँ छ, मेसिन नलाग्ने ठाउँमा, मेसिनले क्षति गराएको ठाउँमा हुने ठाउँमा चाहिँ श्रमदानले गर्न सकिन्छ भन्ने एउटा हाम्रो चेतना पनि हो यो। र त्यसै गरी हामीले चाहिँ विकास एकदमै अगाडि बढाउनुपर्छ श्रमदानबाटै भन्न चाहन्छु।
Thank you so much, धेरै धेरै धन्यवाद। मणिराज राई हुनुहुन्थ्यो धरान 5बाट। अहिले हामी युद्ध स्तरमा यो प्लम ढलाई हुँदैछ, जहाँ चाहिँ हाम्रो यो फ्लावर ब्रिज र त्यसै गरी welcome ट्रस्टलाई जोगाउनको लागि प्लम कंक्रीट ढलाई, प्लम कंक्रीट वाल ढलाईको यो काममा चाहिँ नि यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ।
पानी घट्यो घट्यो घट्यो, पानी कम आयो त के भएर पानी कम
समीरजी, धरानमा यो श्रमदानले हामीलाई नछोड्ने हो कि हामीले चाहिँ नछोड्ने हो?
होइन? यो
कोनी जताततै काम भइराखेको छ,
यस्तो हो, अपरिहार्य छ यो होइन, यो गर्ने अवस्था छ अहिलेको सिचुएसनलाई हेर्दा।
आवश्यकता नै हो,
यो एकदमै आवश्यकता हो, यो रहरेन आवश्यकता हो। यो यहाँ धरानको मात्रै होइन, समग्रमा नेपालको परिस्थिति नै त्यस्तो छ। मान्छे
जस्तो बाध्यता हो कि अथवा होइन हामीले श्रम गरेर विकास गर्नुपर्छ भन्ने हो के हो? यो दुईटा कुरा पनि त छ नि त।
होइन, यो हाम्रो एउटा भने नि मतलब हामी विकासै चाहन्छौँ भने पक्का यो गर्नै पर्छ अहिलेको अवस्थामा। किनभने हामीले अब विकासको लागि पैसा बजेट भन्दै देशलाई थप माथि थप कर्जामा जान त सकिँदैन। सबैले यसरी यो यहाँ धरानमा जस्तो गर्नु थाल्यो भने त के हुन्छ नि तपाईँको विकास। त्यो हिसाबले जानुपर्छ, काम गर्नुपर्छ। यो चेतनाको एउटा स्तरलाई पनि मापन गरिन्छ यसले होइन। देशप्रति गरिने योगदान, देशलाई दिने आफ्नो हामीले गर्नुपर्ने एउटा चाहिँ कर्तव्यलाई होइन, एउटा चाहिँ यो परिपूर्ति गरेको पनि हो।
ओहो, अवश्य अवश्य। अब यहाँ पनि यो आवश्यकता नै देखियो यहाँ चाहिँ, होइन? अब भन्नुपर्दाखेरि चाहिँ यो बाध्यता नै छ यसलाई, यसपालि यो गर्न सकिएन भने फेरि
आवश्यकता छ नि त। अब यो पछिबाट यो भत्काउँछ हो। यो पहिलोचोटि पहिलो साल यो उतापट्टिको यो welcome trust बनाउँदाखेरि होइन, अब हामीलाई यहाँसम्म जाने बाटो चाहिएको थियो होइन, यो बन्यो सब कुछ भयो।
हो।
तर अब यो फेरि यतापट्टि एउटा खोला त आउँछ नि त, अब यो खोलाले यता क्षति गऱ्यो भने त बर्बाद एकदम त्यो त हान्छ।
हो, यता हानिदिन सक्छ।
त्यस कारणले गर्दाखेरि हामीले अहिले बेलामै दिमाग बुद्धि पुऱ्याउनु
समयमै हो, समयमा हामीले बुद्धि पुर्याउन सक्यो भने पछिको सम्मको लागि हुन्छ होइन।
पछि पर्छ। कुनै पनि कुराहरू क्या समग्रमा ठुलो भएर बिग्रेर जानुभन्दा अलिकति पहिला नै सचेत गऱ्यो भने त्यसले क्षति न्यूनीकरण गर्न सकिन्छ, क्षति कम्ती हुन्छ, राष्ट्रको देशको पैसा बच्छ, देशको पैसा बच्यो भने अन्य क्षेत्रमा लाग्छ नि त पैसा, त्यस्तो हो।
हजुर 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 हजुर।
भोलि पनि आउनु है।
अन्य ठाउँ कति ठाउँ चाहिँ अब
भोलि म हाफै लाएर आउनु ल।
योभन्दा अगाडि नै हामीले गर्नुपर्ने थिएछ होइन, त्यहाँ त्यो समस्या थिएछ। जब क्षति भइसकेपछि देखिन्छ नि त होइन, तर त्यो खालको घटनाहरू त्यो क्षति नहोस् भन्नको लागि यो पूर्व योजना अनुसार नै।
हो एकदम एकदम यो त योजना अनुसार हो। पहिला अब यो तल तल लाउँदै जानुपर्छ। यो साइडलाई चाहिँ एउटा ठुलो पछि गएर चाहिँ होइन, हामीले त खासमा यहाँ तल हामीले एउटा परिकल्पना नै गरेका थियौँ, पहिला खेल्ने ठाउँ पनि बनाइदिने क्या, पानी हुन्छ नि पानीमा खेल्ने, त्यहाँबाट उँधो चाहिँ मुहान नराख्ने, यता माथिबाट चाहिँ जति छ त्यहाँसम्म जाने खेल्ने सल ल ल ल ल ल नेचुरल रूपमा होइन, त्यस्तो भयो भने राम्रो हुन्छ भन्ने एउटा सोच पनि थियो हाम्रो। अब त्यो पछि पुरा होला जस्तो लागिरहेको छ, यसको बिस्तारै बिस्तारै त्यो पनि पुरा हुन्छ।
पछि हो हुन्छ, हस् हस्, धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद।
ल ल है, किन यो ड्राइभर कहाँ जानुभयो यहाँ?
ड्राइभर खोइ यता गलबन्दी लाएर यता जानु ड्राइभर यता देखाउनु त सर एकचोटि।
यहाँ ड्राइभर हुनु न त, कहाँ जानुभयो?
ड्राइभर गुरुजी
गलबन्दी लाएर
खोइ वरपर कहीँ हुनुहुन्न त?
कुनले ड्राइभर?
ए यता यता ब्याग हुनुभयो।
खोज्दा खोज्दा बोल्न
गुरुजी अघि हेटौँडा आइपुग्यो, मेरो सक्यो ड्युटी भनेर उठिसक्नु। टाइममा पो आउँछ त ड्राइभर। हेटौँडा आयो ड्राइभर चेन्ज भन्दै भन्नु।
ल
टाइममा आउँछ क्या,
हेटौँडा आइपुग्यो हो कि खास होइन?
पर्थ्यो अनि आउँथ्यो।
अर्को गुरुजी चेन्ज गर्नुपर्ने होला।
के गुरुजी छैन, खलासी छैन नि कि त।
हेटौँडामा स्टप
हेटौँडा होइन, अहिले त अर्को ठाउँ नयाँ ठाउँ अहिले चाहिँ
नयाँ ठाउँ सरिसकेको छ नि यो गुरुजी त। ड्राइभर खोज्दा खोज्दा बल्ल बल्ल खोजेर मैले
आजको यो चाहिँ नि हाम्रो कुन्दन दाईको गेटअप हेर्दाखेरि हेटौँडा भन्दा परतिरैकै थियो क्या हो?
अहिले यस्तो अहिलेको गाडी के अरे इबी गाडीको ड्राइभर हो क्या म।
बाध्यताले हेटौँडासम्म आउनु पर्यो क्या हो?
चिटिक्क परेको छ नि है। ए तल झर्छ फेरि, अहिले तलतिर झऱ्यो।
तल अरे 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 ओ माथि माथि
ए खतरा खेलाडी पो रहेछ त हौ। अरे अर्को दोमने त फेरि केटा हो। अरे
ए फेरि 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 अरे
नानी, यो मनीले हानेको तिमीलाई हामी जाने जाने यो मनी
एकछिन ल मन्दाई, एकचोटि मन्दाई, यता यता मन्दाई, एकचोटि जाऊ न, एकचोटि जाऊ न।
होइन होइन बच्चाको हो।
किन ऊ तलतिर
सत्यजीले कला देखाउने हो त।
कहाँ तल म तलतिर जान्छ भने होइन।
लास्ट लास्ट
प्लेयर फुटबल प्लेयर हो तिमी पहिला?
इन्डियामा स्टेट लेभल प्लेयर हो नि त यार।
अनि हामी खेल्नु नि त फुटबल।
एकछिन ल, एकछिन ल, एकछिन ल, एकछिन ल, मेरो सर, एकछिन ल, एकछिन ल, एउटा लास्ट ल, लास्ट
खोइ
ल
यो चस्मा अन्त
कम गर्न आऊ है छ भने यसो प्रसाद
अरे होइन अरे ए
घाँटीमा लाने
कम भनेको हुँदैन यहाँ हुने कहाँ
खेल खेलमै साथीहरू कला ओए
भएन यो चाहिँ।
यो बिर्सिसकेको रहेछ।
ल ओ
यस्तो गरेर घाँटीमा हालेर
अब मनिषाले देखाउनुहुन्छ फेरि
मनिषाले देखाउँथे।
मन्दिर देखाउँछ, अर्को देखाउँछ भनेको।
खोइ खोइ
यो फिनिसिङ यो खुट्टामा फिनिसिङ आउँछ क्या यो।
फिनिसिङ भएन क्या यो।
अङ्कल त्यो खाँदा हुन्छ अरे पानी, खाँदा हुन्छ अरे पानी।
एडिट गरेर हान्नु न त, एडिट गरेर ल। एकछिन ल, एकछिन ल,
ल साथी हो यहाँ यो
यहाँ हटाउन ल, भयो ल,
यो खुट हातले
जिउ बाङ्गो बनाऊ न त्यति बेला। अरे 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 ल झन् झनै देखाउन चाहिँ खोजेको है।
एडिट गरेर हान्नु।
देखाउनु त खोजेको हो तर हातले।
प्रयास चाहिँ राम्रै हो, यतिको मान्नुपर्छ, प्रयास मान्नुपर्छ। ल साथी हो, कंक्रीट वाल ढलाई हुँदैछ साथीहरू, बडो गजबले। फेरि माथि मिक्सर चलिसकिया छ, ढुङ्गा उहाँहरूले हालिसक्नु भएको छ। फेरि ढुङ्गामाथि फेरि अब मसला हाल्नुपर्ने रहेछ। यो टेक्निकल रूपमा चाहिँ यो खालको रहेछ है। मैले तपाईँहरूलाई त्यहाँ गएर पनि देखाएको छु। ल है, यसरी धमाधम यहाँदेखि बालु हाल्ने काम भइराखेको छ भने यहाँ सिमेन्ट घोल्ने काम यहाँ भइराखेको छ। सरी, गिटी यहाँबाट चाहिँ टिनमा ल्याएर यसरी हाल्ने काम भइराखेको तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। Welcome trust चाहिँ यही नै हो। यही welcome trust र त्यो फ्लावर ब्रिजलाई सुरक्षाको लागि बचाउनको लागि यति बेला यो खालको श्रम यहाँ भइराखेको तपाईँलाई म जानकारी गराउन चाहन्छु।